नेपालमा आधुनिक स्त्री रोग तथा क्यान्सर उपचारको क्षेत्रमा नयाँ इतिहास रच्ने नाम हो डाक्टर वीरेन्द्र भगत। रोबोटिक तथा ल्याप्रोस्कोपिक गाइनोलोजिस्ट र गाइनोकन्कोलोजिस्ट डाक्टर भगतले महिला प्रजनन अङ्ग सम्बन्धी क्यान्सरको उपचारलाई अत्याधुनिक प्रविधिसँग जोड्दै नेपाली स्वास्थ्य क्षेत्रमा नयाँ अध्याय सुरु गरेका छन्। उनी नेपालका पहिलो रोबोटिक गाइनोकन्कोलोजिस्ट हुन्, जसले रोबोटिक प्रविधिबाट पाठेघरको सफल शल्यक्रिया गर्ने पहिलो नेपाली चिकित्सकको रूपमा विशिष्ट पहिचान स्थापित गरेका छन्। उनको विशेषज्ञता स्त्री रोग सम्बन्धी जटिल शल्यक्रियामा केन्द्रित छ।
मेरो पढाइ स्कुलिङदेखि नै, जहिले पनि नर्सरीदेखि नै म क्लासमा युजुअली थर्ड त हुन्थेँ होइन, कहिलेकाहीँ फर्स्ट भयो, तर usually first second third, first second third यसरी नै मेरो हरेक क्लासमा चाहिँ त्यो रोटेट भइरहेको हुन्थ्यो। पढाइमा एकदमै राम्रो पनि थिएन म, एकदमै खराब छु पनि भन्दिनँ, एभरेज नै भन्छु म आफूलाई। 16 वर्षसम्म हामीले खासै सोचेकै हुँदैनौँ कि पछि गएर हामी के गर्ने भनेर कसैले पनि सोचेको हुँदैन। त्यति बेला चाहिँ ल साइन्स पढ्नुपर्छ भनेर एसएलसी पछि चाहिँ काठमाडौँ आइयो। काठमाडौँमा चाहिँ निस्ट कलेज भन्ने छ लैनचौरमा होइन, त्यति बेलाको र अहिले पनि होइन राम्रै ऱ्याङ्क गर्छ कलेजले। त्यसमा चाहिँ स्कलरसिपमा चाहिँ मैले पार्सियल, त्यहाँ पनि यस्तो पार्सियल स्कलरसिप भन्ने हुँदो रहेछ, त्यो टप 100मा इन्ट्रान्समा नाम निकाल्यो भने उहाँहरूले अलिकति डिस्काउन्ट पनि दिनुहुन्छ त्यस ट्युसन फीमा। त्यति बेला चाहिँ मैले त्यहाँ अलिकति स्कलरसिप पाएपछि मैले चाहिँ निस्ट जोइन गरेँ। 11 र 12 मैले निस्टबाट साइन्स लिएर चाहिँ म उत्तीर्ण भए हो। त्यसमा पनि मैले भनौँ न त्यति बेला त डिस्टिङसन लिएरै म चाहिँ +2 पास भए हो।
पाठेघर, डिम्बाशय तथा पाठेघरको मुखको क्यान्सर जस्ता जटिल रोगहरूको उपचारमा उनले उच्च दक्षता हासिल गरेका छन्। न्यूनतम चिरफार, कम पीडा, कम रक्तस्राव र छिटो निको हुने विशेषतायुक्त रोबोटिक तथा ल्याप्रोस्कोपिक शल्यक्रिया मार्फत उनले सयौं महिलाहरूलाई गुणस्तरीय उपचार प्रदान गरिरहेका छन्।
+2मा मैले चाहिँ अप्सनल म्याथ पनि राखेको थिएँ। हाम्रो बेलामा दुइटै लिन मिल्थ्यो, साइन्स पनि र म्याथ पनि थियो। म दुइटैमा उत्तीर्ण भएको थिएँ। त्यसैले त्यति बेला ठ्याक्कै डक्टर नै बन्छु भनेर सोचेको थिएन। त्यसैले मैले चाहिँ सँगै सँगै इन्जिनियरिङको एक्जाम पनि दिन्थेँ, मेडिकल लाइनको पनि एक्जाम दिन्थेँ। अब जहाँ नाम निस्किन्छ त्यहाँ पढ्छु भनेर अगाडि बढ्दै गयो, बढ्दै गयो। अब त्यही क्रममा चाहिँ मेरो इन्डियन एम्बेसीबाट इन्जिनियरिङ कलेजमा पनि नाम निस्क्यो। इन्डियाको राम्रै ठुलो कलेज एनआइटी भन्ने हुन्छ, एनआइटी त्यहाँको ठुलै ब्रान्च हो इन्जिनियरिङको। त्यहाँ कम्प्युटर साइन्समा मैले स्कलरसिप पाएँ एनआइटी दुर्गापुरमा। त्यसको लगत्तै फेरि मैले नेपालमै मेडिकल साइन्समा पनि नाम निकालेँ। अब दुईवटा मध्ये एउटा रोज्नु पर्यो त्यति बेला होइन। त्यति बेला सबैले ल डक्टरै बन, घरबाट पनि डक्टर भएकै राम्रो हुन्छ, हाम्रो देशमा डक्टरको कमाइ पनि राम्रो छ, फ्युचर पनि राम्रो हुन्छ। त्यसरी त्यति बेला चाहिँ मेडिकल साइन्स लिएको। तर मेरो चाहिँ बायोलोजीभन्दा जहिले पनि फिजिक्समा र म्याथमेटिक्स मेरो एकदमै स्ट्रङ थियो। त्यसैले लाइफले जहाँ जहाँ लग्दै गयो त्यता त्यता गइयो। पछि चाहिँ धरानमा नाम निस्केपछि मेडिकल पढ्ने नै सोचियो र एमबिबिएस गरियो। एमबिबिएस सक्नु बित्तिकै त्यति बेला एउटा ट्रेन्ड थियो, सबैजनाले के गर्थ्यो भनेपछि मेडिकल अफिसरको जब गर्ने। अब धरानमै हाम्रो भ्याकेन्सी खुल्थ्यो, इन्जिनियरिङ हाम्रो इमर्जेन्सीमा भ्याकेन्सी खुल्थ्यो। त्यति बेला भनौँ न हाम्रो ब्याचमा 100 जना मध्ये लगभग 70 जनाले एप्लाई गरेको थियो धरानमै काम गर्ने भनेर। तर मैले त्यति बेला नै सोचिसकेको थिएँ कि होइन, एमडीमा चाँडै नाम निकाल्नुपर्छ, अझै स्पेसलाइजेसन चाहिँ चाँडै गरेर भ्याउनुपर्छ भन्ने एउटा चाहिँ मैले सोच बनाएको थिएँ। त्यसैले त्यति बेला मैले चाहिँ कुनै पनि ठाउँमा मेडिकल अफिसरको काम नगरिकन घरमै बसेर पढियो होइन। घरमै बसेर पढ्दाखेरि लगभग मैले त्यति बेला चाहिँ के सोचिरहेको थिएँ भने मैले चाहिँ अब नेपालमा राम्रो फ्युचर छैन, अमेरिकातिर जाने कि भनेर युएसएमएलईको हामीले पढाइ पनि सुरु गरिसकेका थियौँ। हाम्रो साथीहरूको सर्कल थियो 3-4 जनाको। त्यति बेला सबैजना हामीले सँगै सुरु पनि गऱ्यौँ। युएसएमएलई लाइसेन्स एक्जाम हुन्छ अमेरिका जानलाई होइन। त्यो गर्दै गर्दै गर्ने क्रममा नै साथीहरू त युएसको लागि उनीहरू फुल्ली डेडिकेटेड भएर गए, तर मेरो चाहिँ 3 महिनाभित्रै पिजिआई चण्डीगढ, जुन इन्डियाको एकदमै हामीले एम्स पछिको सेकेन्ड ऱ्याङ्क्ड मेडिकल कलेज हो, सबसे ठुलो भनौँ न मेडिकल कलेज हो, त्यहाँ नाम निस्केपछि अब होइन ठिकै छ यतै पढौँ, नाम पनि चाँडै निस्क्यो।
3 महिनाभित्रै, एमबिबिएस सकेको 3 महिनाभित्रै नाम पनि निस्केपछि यतै इन्डियामै पढ्ने चाहिँ मैले डिसिजन गरेँ। त्यति बेला मैले अब्स एन्ड गाइने पाएको थिएँ पिजिआई चण्डीगढमा र मैले त्यही सब्जेक्ट पनि रोजेँ।
विक्रम सम्वत 2046 सालमा महोत्तरीमा जन्मिएका डाक्टर वीरेन्द्र भगत मध्यम परिवारबाट उठेर अन्तर्राष्ट्रिय स्तरका विशेषज्ञ चिकित्सक बन्न सफल प्रेरणादायी व्यक्तित्व हुन्। उनका पिता लक्ष्मी नारायण भगत सरकारी सेवामा कार्यरत थिए भने माता इन्दिरा देवी भगत गृहिणी हुन्। चार सन्तानमध्ये माइला डाक्टर वीरेन्द्र भगतले बाल्यकालदेखि नै अनुशासन, मेहनत र अध्ययनप्रति गहिरो रुचि देखाएका थिए। उनले प्रारम्भिक शिक्षा जनकपुर स्थित मोनास्टिक माध्यमिक विद्यालयबाट पूरा गरे। विद्यालय जीवनमा उनी अध्ययनसँगै खेलकुदमा पनि उत्तिकै सक्रिय थिए। विशेष गरी क्रिकेटप्रति उनको विशेष लगाव थियो। विद्यालय स्तरका विभिन्न प्रतियोगितामा उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। माध्यमिक शिक्षा पूरा गरेपछि उनी उच्च शिक्षाका लागि काठमाडौँ आए। लैनचौर स्थित निस्ट कलेजबाट विज्ञान संकायमा विशिष्ट श्रेणीसहित उच्च माध्यमिक शिक्षा पूरा गरे। उनले गणित र जीव विज्ञान दुवै विषय अध्ययन गरेका कारण इन्जिनियरिङ र चिकित्सा शास्त्र दुवै क्षेत्रमा अघि बढ्ने अवसर प्राप्त गरेका थिए। उच्च माध्यमिक शिक्षा सम्पन्न गरेपछि उनको भारतको प्रतिष्ठित नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजीमा पूर्ण छात्रवृत्ति सहित इन्जिनियरिङ अध्ययनका लागि नाम निस्किएको थियो। तर मानिसको प्रत्यक्ष सेवा गर्ने उद्देश्यले जीवनको लक्ष्य बनाउँदै उनले इन्जिनियरिङ भन्दा चिकित्सा क्षेत्र रोजे। यही निर्णयले पछि उनलाई नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने विशेषज्ञ चिकित्सकका रूपमा स्थापित गरायो। सन् 2009मा उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आंशिक छात्रवृत्तिमा एमबिबिएस अध्ययन सुरु गरे र 2015मा सफलतापूर्वक पूरा गरे। एमबिबिएस सम्पन्न गरेको केही महिनामै उनले भारतको प्रतिष्ठित Post Graduate Institute of Medical Education and Research चण्डीगढमा पूर्ण छात्रवृत्तिमा एमडी अध्ययनका लागि नाम निकाल्न सफल भए। उनले स्त्री तथा प्रसूति रोग विषय रोजे। एमडी अध्ययनपछि उनी नेपाल फर्किएर नेसनल मेडिकल कलेज वीरगञ्जमा करिब 1.5 वर्ष सहप्राध्यापकका रूपमा कार्यरत रहे।
अब सुरुमा त नेपाल इन्डियामा पढ्छु भनेर सोचेकै थिइनँ। पहिला त युएसएमएलई गरेर अमेरिका नै जाने भन्ने सोच बनाएको थिएँ। तर 3 महिनामै अब नाम निस्किँदाखेरि अप्सन्स मसँग थियो त्यति बेला, फेरि या त वेट गरेर अर्को वर्ष अरू सब्जेक्टमा पनि नाम निकाल्न सकिन्थ्यो। तर सुरुदेखि नै मेरो रोजाइ चाहिँ जेनरल प्र्याक्टिस थियो। जेनरल प्र्याक्टिस एन्ड इमर्जेन्सी मेडिसिनमा म जहिले पनि प्र्याक्टिस गर्न पाऊँ भन्ने लाग्थ्यो मलाई। त्यसपछि मेरो रोजाइ अरू अरू पनि सब्जेक्टहरू थियो र गाइनेकोलोजी पनि एउटा राम्रै मेजर सब्जेक्ट छ। गाइने नै चाहिँ किन भनेर तपाईँले सोधे जस्तै धेरैजनाले मलाई सोध्नुहुन्छ, गाइने नै किन पढ्नुभयो? त्यति बेला फेरि मैले एकचोटि राम्ररी सोचेँ, यो लिम कि नलिम भनेर। 2-3 हप्तासम्मै घरमा पनि डिस्कसन चलिरह्यो, साथीहरू र म आफै पनि सोच्दै विचार्दै एउटा डिसिजनमा पुगेँ। र डिसिजन बनाउनलाई त्यति बेला चाहिँ घरको, परिवारको र साथीहरूको पनि ठुलो सहयोग थियो। अब्स एन्ड गाइने रोज्ने एउटा मेन कारण भनेको लगभग 50% महिला चाहिँ हाम्रो देशमा महिला पुरुष हेर्नुहुन्छ भने लगभग 50% चाहिँ महिलाको पपुलेसन छ। र अहिले धेरै बिरामीलाई ट्रिट गर्ने मौका पाउनुभयो यो सब्जेक्टमा। र सेकेन्ड कुरा के थियो भने अब्स एन्ड गाइनेमा यो अब्सटेट्रिक्स डेलिभरी मात्रै रिलेटेड छैन तपाईँको यो फिल्डमा, र यो गाइने भनेपछि अपरेसन मात्रै गर्ने पनि होइन। अब्स एन्ड गाइनेमा मेडिसिनको थुप्रै नलेज चाहिँ हुनुपर्छ। जस्तै प्रेग्नेन्सीमा डायबिटिज हुनसक्छ, थाइरोइड हुनसक्छ, ब्लड प्रेसर बढ्न सक्छ, हार्ट डिजिज हुनसक्छ। अनि यो एउटा यस्तो फिल्ड भयो जुनमा तपाईँले मेडिकल पनि हेरिरहनु भएको छ, सर्जिकल पनि गरिरहनु भएको छ। त्यो दुइटै कुरा तपाईँले एउटै सब्जेक्टमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र म्याक्सिमम् पेसेन्टलाई तपाईँले सेवा दिन सक्नुहुन्छ। र तेस्रो कारण के थियो भनेपछि म जनकपुरमा हुर्केको, उतै बढेको, उताको पपुलेसनहरू देखेको छु। उतापट्टि महिलाहरू एकदमै सफर गर्नुहुन्छ र उतापट्टि महिलाहरूले त्यति बेला भनौँ न, धेरै डक्टरहरू त सहरतिर केन्द्रित छन्, होइन, गाउँतिर थोरै थोरै डक्टरहरू हुन्छ। त्यसैले अपर्च्युनिटी पनि राम्रो थियो, सेवा गर्ने मौका पनि पाइन्छ भनेर अब्स एन्ड गाइनी रोजेँ।
त्यसपछि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा पूर्ण छात्रवृत्तिमा गाइनो अन्कोलोजी फेलोसिप पूरा गरे। फेलोसिपपछि उनले झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा महिला क्यान्सर रोग विशेषज्ञका रूपमा सेवा दिए। यही अवधिमा उनले नेपालका विभिन्न जिल्लाबाट आएका जटिल क्यान्सरका बिरामीहरूको सफल उपचार गर्दै आफूलाई दक्ष क्यान्सर शल्य चिकित्सकका रूपमा स्थापित गरे। उनको व्यावसायिक यात्राको अर्को महत्त्वपूर्ण अध्याय भारतको विश्व प्रसिद्ध मेदान्त अस्पतालसँग जोडिएको छ। अनलाइन प्रतिस्पर्धात्मक छनौट प्रक्रिया मार्फत उनी पूर्णकालीन कन्सल्टेन्ट गाइनो अन्कोलोजिस्टका रूपमा मेदान्त अस्पतालमा नियुक्त भए। मेदान्तमा कार्यरत रहँदा उनले रोबोटिक शल्य चिकित्सामा अन्तर्राष्ट्रिय प्रमाणपत्र प्राप्त गरे। त्यहाँ उनले भारतका साथै एसिया र अफ्रिकाका विभिन्न देशका बिरामीहरूको उपचार गर्ने अवसर पाए। मेदान्तको क्यान्सर विभागमा आउने बिरामीहरूमध्ये उल्लेखनीय सङ्ख्यामा नेपाली बिरामी पनि हुने गरेका थिए। यही अनुभवले उनलाई नेपालमै अत्याधुनिक रोबोटिक क्यान्सर उपचार सेवा विस्तार गर्न अझ प्रेरित गर्यो। आकर्षक अन्तर्राष्ट्रिय करियर र सुविधा सम्पन्न जागिर छोडेर उनी स्वदेश फर्किए। उनको विश्वास थियो, विश्वस्तरीय उपचारका लागि नेपाली बिरामी विदेश धाउनुपर्ने बाध्यता अन्त्य हुनुपर्छ। यही उद्देश्यसहित डाक्टर भगत नेपाल फर्किएर चितवन मेडिकल कलेजमा रोबोटिक सर्जरी सेवा सुरु गर्ने अभियानमा जुटे। नेपाल फर्किएको छोटो समयमै उनको नेतृत्वमा क्यान्सर तथा अन्य जटिल स्त्रीरोग सम्बन्धी सफल रोबोटिक शल्यक्रियाहरू सम्पन्न भए।
एमडी चाहिँ पिजिआई चण्डीगढमा सकाएपछि त्यति बेला नै म चाहिँ नेपाल फर्किने सोचेँ र नेपालमा फर्किँदाखेरि सबसे सुरुमा म चाहिँ नेसनल मेडिकल कलेज वीरगन्जमा आबद्ध भएर 1.5 वर्ष काम गरेँ। त्यहाँ चाहिँ राम्रै सिक्ने मौका पायो र प्लस त्यहाँ सर्भ गर्ने मौका पनि पायो। त्यहाँ युजुअली चाहिँ एकदमै गरिब बिरामीहरू आउँथे, एकदमै जटिल अवस्थामा आउँथे, उहाँहरूलाई चाहिँ म्यानेज गर्न पाइयो। त्यहाँ चाहिँ जति पनि इक्लेम्सियाहरू, त्यो सिजर भन्छ नि, सिजर डिसअर्डरहरूको पेसेन्टहरू एकदमै धेरै आउने, त्यो बिपी बढेर सिजर हुने। अनि त्यहाँ आएर प्राइभेटमा त्यस्तो त्यो बिरामीहरूलाई उहाँहरूलाई हेर्न पनि मिल्दैन, किनकि रिस्क हाई हुन्छ, पेसेन्टको मोर्टालिटी हाई हुन्छ। त्यसले गर्दाखेरि वरिपरिको डक्टरहरूले पनि नेसनल मेडिकल कलेजमा रेफर गरिदिनुहुन्थ्यो र त्यसलाई चाहिँ म्यानेज गर्दै आफ्नो स्किल पनि बढ्दै गयो, नलेज पनि बढ्दै गयो। त्यहाँ चाहिँ मैले 1.5 वर्ष राम्ररी नै अब्सटेट्रिक्स पेसेन्टहरूलाई हेरेको छु। 1.5 वर्षपछि मेरो चाहिँ नेसनल एनएएमएस नाम्स वीर हस्पिटलमा फेलोसिप इन गाइनेकोलोजी अङ्कोलोजीमा नाम निस्क्यो। नाम निस्केपछि वीरगन्ज छोडेर म काठमाडौँ आएँ। कोभिडको बेला हो, 2020-21मा। त्यति बेला मैले चाहिँ फेलोसिप इन गाइनी अङ्कोलोजी नाम्स वीर हस्पिटलबाट 1 वर्षको फेलोसिप भ्याएँ। फेलोसिप गरिसकेपछि म 2 वर्ष लगभग पूर्वाञ्चल क्यान्सर हस्पिटल बिर्तामोडमा काम गरेँ। त्यहाँ काम गर्दै गर्दाखेरि मलाई चाहिँ मेदान्ताबाट अफर आयो। मेदान्ताबाट त्यहाँबाट कल आयो, त्यहाँ भ्याकेन्सी रहेछ। भ्याकेन्सीमा चाहिँ म चाहिँ सेलेक्ट भएँ। उहाँले चाहिँ मलाई बोलाउनु भयो त्यहाँ काम गर्नलाई। म त्यहाँ सुरुमा जाँदाखेरि एज एसोसिएट कन्सल्टेन्ट भएर गएँ। त्यति बेला मलाई एकदमै रोबोटिक सिक्न पनि एकदमै मन लागिरहेको थियो। अब मैले जेनरल अब्सटेट्रिक्स गरेर काम सकाएँ, त्यसपछि गाइनेको पनि सबै कुराहरू सिकेँ, गाइने क्यान्सरको पनि धेरै कुराहरू सिकेँ। तर what next भन्ने भयो। त्यति बेला चाहिँ रोबोटिक सर्जरी एकदमै ट्रेन्डमा थियो र नेपालमा त्यति बेला रोबोटिक सर्जरी रोबो आइसकेका थिएन, एउटा पनि त्यति बेला थिएन। र मेरो इच्छा थियो कि जे अरू ठाउँमा भइरहेछ त्यो स्किल मैले पनि लिनुपर्छ भन्ने, जहिले पनि मार्केटसँगै, जहिले पनि यो वर्ल्डसँगै प्यारलल हिँड्न पाऊ भन्ने जहिले पनि हुन्थ्यो। र म अलिकति बढी एम्बिसियस पनि छु पहिलेदेखि। त्यही सिलसिलामा मैले चाहिँ अब मेदान्ता जानुपर्छ भन्ने भयो। त्यहाँको एचओडीसँग मेरो फोनमा कुरा भयो। उहाँले चाहिँ ल आउनुहोस्, तपाईँलाई हामी यहाँ काम गर्दै गर्नुहोस् र तपाईँलाई हामीले रोबोटिक पनि सिकाइदिन्छौँ र तपाईँको जब पनि कन्टिन्यू भइरहेको हुन्छ भनेर भन्नुभयो। अनि त्यो मलाई एकदम एक्साइटिङ लाग्यो, एक्साइटिङ अफर पनि थियो छ। र मेदान्ता भनेको अब संसारकै टप 100मा पर्ने कर्पोरेट हस्पिटल हो, होइन? इन्डियाकै एम्स पछि दोस्रो टप 100मा पर्ने दोस्रो हस्पिटल भनेको मेदान्ता हो र सबैलाई थाहा छ होला मेदान्ता गुरुग्राम इन्डिया भन्ने। त्यहाँ चाहिँ जागिर गर्ने मौका पाएँ। त्यहाँ काम गर्दै गएपछि 6 महिनापछि नै मलाई प्रमोसन गरेर कन्सल्टेन्ट बनाइदिनु भयो। कन्सल्टेन्ट, एउटा मेदान्ता जस्तो ठाउँमा कन्सल्टेन्ट हुन पाउनु भनेको मेरो लागि एकदमै गर्वको कुरा थियो। कन्सल्टेन्ट भइसकेपछि तपाईँको आफ्नै ओपिडी हुन्छ, आफ्नै ओटी हुन्छ, आफ्नो बिरामी हेर्न पाउनुहुन्छ। टिममा काम गरे पनि तपाईँ चाहिँ इन्डिपेन्डेन्ट भएर काम गर्न पाउनुहुन्छ। र यो त्यति बेला चाहिँ मलाई लाग्थ्यो कि यो मेदान्तामै जिन्दगीभरि बसिन्छ होला। मेरो वाइफ पनि गाइनेकोलोजिस्ट हो, उहाँको पनि इन्डियाबाटै एमडी गरेकोले गर्दाखेरि हामीलाई त्यहाँ बस्न या त्यहाँ सेटल हुन कुनै गाह्रो थिएन। एक चरणमा हामी यो लेभलमा पुगिसकेका थियौँ कि फ्यामिली नै त्यहाँ बस्नुपर्छ, बच्चा पनि सानो थियो, अनि इन्डियामै फ्युचर पनि राम्रो हुन्छ, ठुलो हस्पिटलमा जब पाएको छु भन्ने लाग्थ्यो र थियो पनि। यसो सोच्दाखेरि त त्यो एकदमै रेयर अपर्च्युनिटी हो नि त। मेदान्तामै बुढीलाई पनि चाहिँ मेदान्तामै ल्याउनुहोस् भनेर त्यहाँको हाम्रो एचओडीले पनि भनिसक्नु भएको थियो। त्यो हुँदाहुँदै गर्दा पनि अब लगभग त्यहाँ त्यस्तै त्यो काम गर्दै गइयो, काम गर्दै गइयो, रोबोटिक सर्टिफिकेसन पनि पाइयो त्यहाँबाट, रोबोको लाइसेन्स पनि, रोबोट गर्ने लाइसेन्स, कन्सोल सर्जन लाइसेन्स पनि पाइयो। अनि 2 वर्ष जस्तो लगभग काम गरेपछि त्यति बेला चाहिँ नेपालमा पनि रोबो आयो भनेर थाहा पाइयो। अनि हाम्रो यहाँको सरहरूले ल नेपालमै आउनु त, यहीँ सबै सुविधा छ, हाम्रो ठुलो क्यान्सर हस्पिटल पनि खुल्दैछ, प्लस रोबो पनि नेपालमै आइरहेछ, नेपालमै राम्रो फ्युचर हुन्छ, यतै आऊ भनेर भनेपछि मैले चाहिँ अब नेपाल नै फर्किनुपर्छ भनेर सोचेँ। र आफ्नो देश र यहाँ अहिले चेन्ज, यति धेरै कुराहरू चेन्ज भइरहेछ, नयाँ नेपाल, सबले आफ्नो देश आफै बनाऊँ भन्ने सोचले सबजना अगाडि बढिरहनु भएको छ। त्यही सिलसिलामा मैले पनि ल हुन्छ, फ्यामिली नै अब काठमाडौँमा मुभ हौँ, त्यहाँ राम्रो काम गरौँ, रोबोटिक सर्जरी गरौँ, क्यान्सर सर्जरी गरौँ, सबैलाई सेवा दिन पाऊँ, उच्च लेभलको सर्जरी गर्न पाऊँ, विश्वस्तरीय लेभलको सर्जरी गरौँ, जसले गर्दाखेरि काठमाडौँको बिरामीहरू चाहिँ इन्डिया जानु नपरोस्। त्यहाँ हुँदाखेरिको अब एक्सपिरियन्स सुनाउँछु तपाईँहरूलाई। त्यहाँ चाहिँ लगभग 20% पेसेन्टहरू मेदान्तामा नेपालबाट जान्थे। त्यहाँ जाँदाखेरि बोरामा पैसा बोकेर भन्छौँ नि मान्छेहरूले, लिटरली त्यस्तै भनौँ न, र सानो शल्यक्रिया गर्नलाई पनि अब त्यहाँ 10 लाख, 12 लाख आइसी खर्च, या लिभर ट्रान्सप्लान्ट गर्नु छ 30-40 लाख आइसी, क्यान्सरको उपचारमा करोडौँसम्म खर्च गर्ने पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ गएर गर्ने हुनुहुन्छ। अहिले चाहिँ अब रोबोटिक प्रविधि आफ्नै देशमा आइसकेपछि सम्भवतः धेरै बिरामीहरूले बिस्तारै मलाई लाग्छ आफ्नै देशको हेल्थ केयर सिस्टमलाई ट्रस्ट गरेर यहाँ चाहिँ यहीँ चाहिँ गराउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर वीरेन्द्र भगतको व्यक्तित्वको सबैभन्दा ठूलो विशेषता भनेको ज्ञान, सीप, अन्तर्राष्ट्रिय अनुभव र देशप्रतिको समर्पण हो। विश्वस्तरीय अस्पतालमा उज्जवल भविष्य सुनिश्चित हुँदाहुँदै, विश्वस्तरीय अस्पतालमा उज्जवल भविष्य सुनिश्चित हुँदाहुँदै पनि आफ्नै देशका नागरिकलाई अत्याधुनिक उपचार उपलब्ध गराउने उद्देश्यले स्वदेश फर्किनु डाक्टर भगतको राष्ट्रप्रेमको उत्कृष्ट उदाहरण हो।
रोबोटिक सर्जरी चाहिँ हाम्रो जति सर्जरिजमा ल्याप्रोस्कोपी गर्न सकिन्छ दूरबीन प्रविधिले, त्यो हरेक केसमा चाहिँ रोबोटिक सर्जरी पनि गर्न सकिन्छ। प्रायः जसो अब गाइनेको कुरा गर्दाखेरि रोबोटिक सर्जरी, रोबोट धेरै युज हुने भनेको युरो केसहरूमा हो, युरोलोजिकल केसहरूमा हो र गाइनेको डिप पेल्भिसमा हो। प्लस अरूमा पनि लिभर ट्रान्सप्लान्टहरूमा पनि युज हुन्छ, जिआईमा पनि युज हुन्छ, हरेक स्पेसालिटीमा युज गर्न मिल्छ। तर हाम्रो गाइनेमा चाहिँ पेल्भिस एकदमै डिप भएकोले गर्दाखेरि जहाँ हात पुग्न पनि गाह्रो हुन्छ, त्यहाँ चाहिँ रोबोटको इन्स्ट्रुमेन्टहरू पुगिरहेको हुन्छ। अनि त्यो ठाउँमा हामीले यदि पेट चिरेर गर्नु पऱ्यो भने भिजन राम्रो देखिँदैन, तर रोबोटमा चाहिँ भिजन राम्रो देख्छ। त्यसैले गाइनेको मात्रै कुरा गर्नु पऱ्यो भने कुन कुन शल्यक्रियामा गर्न सकिन्छ भने पाठेघर निकाल्ने हरेक टाइपको शल्यक्रियामा चाहिँ रोबो युज गर्न सकिन्छ, जसलाई हामी रोबोटिक हिस्टेरेक्टोमी भन्छौँ। र अझ डिफिकल्ट हिस्टेरेक्टोमी जुनमा एकदमै टाँसेको छ, पहिला 3, 4, 5, 6 चोटि अपरेसन भइसकेको छ, त्यस्तो केसहरूमा पनि रोबोटिकको सर्जरीको एकदमै धेरै फाइदा हुन्छ। फाइब्रोइड निकाल्नु छ भने फाइब्रोइड निकाल्ने सर्जरी चाहिँ हामीले रोबोले गर्न सक्छौँ।
अण्डाशयमा कुनै सिस्ट छ भने त्यहाँ डर्मोइड सिस्ट होस्, सिम्पल सिस्ट होस्, मा पनि गर्न सकियो। तर हामीले सिस्टहरूमा युजली रोबोटमा चाहिँ अलिक डकिङ टाइम बढी लाग्छ भनेर त्यो सिम्पल सिम्पल केसको लागि रोबोटिक गर्न जरुरी छैन। तर कम्प्लेक्स सिस्ट जस्तै इन्डोमेट्रोसिस भयो, इन्डोमेट्रोसिसमा एकदमै टाँस्या हुन्छ, पाठेघर टाँस्या हुन्छ, अण्डाशय टाँस्या हुन्छ, आन्द्राभुँडी टाँस्या हुन्छ। जुन कम्प्लेक्स प्रोसिजर छ त्यहाँ चाहिँ फेरि रोबोटिक सर्जरी एकदमै फाइदा भयो। त्यो बाहेक तपाईँको रोबोटिकको युज गाइनेमा क्यान्सरमा हुनसक्छ, जस्तो इन्डोमेट्रियल क्यान्सर, पाठेघरको क्यान्सर छ भने रोबोटिक सर्जरी एकदमै हेल्पफुल हुन्छ। आजभोलि त म धेरै केसहरू क्यान्सर भनेको क्यान्सर सर्जरी इन्डोमेट्रियल कार्सिनोमाको धेरै जसो केस म रोबोटिकले नै गर्छु। रोबोटिक गर्दाखेरि पेल्भिक लिम्फ नोडहरू गर्दाखेरि, सेन्टिनल लिम्फ नोड गर्दाखेरि एकदमै सजिलो, एकदमै सजिलो तरिकाले हुन्छ। गर्दाखेरि मेरो कन्फिडेन्स पनि एकदमै हाई हुन्छ, बिरामी पनि एकदमै चाँडै निको भएर चाहिँ जान्छ। यसको चाहिँ रोबोटिकको चाहिँ एडभान्टेज डेफिनेटली अरू प्रोसिजरभन्दा त रोबोटिकको एडभान्टेज डेफिनेटली धेरै छ। एउटा दुखाइ कम हुने भयो रोबोटिकले गर्दाखेरि, किनभने त्यो म्यानुपुलेसन नै कम हुन्छ, भित्र टिस्यु म्यानुपुलेसन कम हुन्छ, एब्डोमिनल म्यानुपुलेसन कम हुन्छ, त्यसैले दुखाइ कम हुन्छ। दुखाइ कम भयो भने बिरामी घर चाँडै जान पायो, ब्लड लस चाहिँ एकदमै कम हुने भयो, इन्फेक्सनको चान्स कम हुने भयो, जटिल शल्यक्रियाहरू मजाले गर्न पाइयो, सजिलो तरिकाले गर्न पाइयो। कम्प्लिकेसन्स, डेफिनेटली कम्प्लिकेसन्स त सर्जन्सको स्किलमा डिपेन्ड हुन्छ, तर मैले आफै रोबोटिक र ल्याप्रोस्कोपी दुइटै गर्छु, पेट चिरेर पनि अपरेसन गर्छु र जुन कन्फिडेन्स मलाई रोबोटिकमा लाग्छ आजभोलि र जुन सजिलो, जति सजिलो गरिकन म गाह्रो गाह्रो पनि अपरेसन गरिदिन्छु, त्यति चाहिँ पेट चिरेर गर्दा या दूरबिनले गर्दाखेरि डेफिनेटली हुँदैन। रोबोटिक सर्जरीको अरू एडभान्टेज के छ भने जस्तो हामीले दूरबिनले गर्दाखेरि हाम्रो ल्याप्रोस्कोपी गर्दाखेरि हात हल्लिने हुन्छ नि त, त्यो रोबोटमा चाहिँ हात हल्लिने समस्या हुँदैन। तपाईँले यहाँ जोयस्टिक चलाउँदाखेरि रोबोको चाहिँ कुनै पनि आर्ममा चाहिँ ट्रेमर हुँदैन, त्यसैले ट्रेमर फ्री हुने भयो। त्यो एकदमै ठुलो एडभान्टेज हो। यसले गर्दाखेरि तपाईँ 60, 70, 75, 80 तपाईँको हात जबसम्म चल्छ तपाईँले बिरामीलाई सेवा दिन पाउनुभयो। ल्याप्रोस्कोपी त तपाईँ 60 वर्ष, 50 वर्षपछि तपाईँ उभ्न पनि सक्नुहुन्न, हात पनि चलाउँदाखेरि एकदमै हल्लिने हुन्छ। हल्लिँदाखेरि अलिकति कम्प्लिकेसन्स कहिलेकाहीँ एकदमै कम्प्लेक्स ठाउँमा यदि सर्जरी गरिरहेछ, भेसल्सहरूको नजिक गरिरहेछ भने हुने चान्स हुन्छ भने रोबोटिकमा चाहिँ ट्रेमर चाहिँ हुँदैन। अर्को कुरा जति हाम्रो हात घुम्छ, जस्तो हात हाम्रो पुरा 360 घुम्दैन नि त, तर त्यो रोबोटिकको आर्म पुरै 360 नै घुमिदिरहेको हुन्छ। रोबोटिकको आर्म्सहरू, रोबोटिक्सको आर्म 360 घुमेपछि जुन ठाउँमा हात पनि पुग्न गाह्रो हुन्छ त्यो ठाउँमा चाहिँ रोबोटिकको इन्स्ट्रुमेन्ट पुगिदिरहेको हुन्छ। त्यसैले शल्यक्रिया चाहिँ रोबोटिकले गर्दाखेरि एकदमै फाइदा।
उनले अत्याधुनिक प्रविधिलाई नेपाल स्वास्थ्य सेवासँग जोड्दै महिला क्यान्सर उपचारलाई सुरक्षित, प्रभावकारी र पहुँचयोग्य बनाउने अभियानको नेतृत्व गरिरहेका छन्।
2 महिना जस्तो भइसक्यो नेपाल आएको। काठमाडौँमा हामीले यहाँ क्लिनिकमा चाहिँ सेवा दिन थालेको एक हप्ता भयो। अहिलेलाई चाहिँ मैले यही क्लिनिकबाट सेवा दिने सोचिरहेको छु र भविष्यको योजना चाहिँ अहिले ठ्याक्कै सोचेको छैन, कुनै न कुनै राम्रै हस्पिटलमा जोइन गर्छु। रोबोटिकमा मेरो एकदमै रुचि छ, प्लस क्यान्सर सर्जरीमा एकदमै रुचि छ। रोबोटिक र क्यान्सर भनेकै अहिले गाइनेमा चाहिँ हुने जटिल केसहरू नै क्यान्सर केसहरू नै हुन्छ। त्यो बाहेक चाहिँ मैले यो अरू बेनाइन केसहरू जुन नन क्यान्सरस केसहरू छ त्यो त मैले धेरै नै गरिसकेँ। त्यो बेनाइन केसहरू गर्दाखेरि म आजभोलि सोच्नु पनि पर्दैन कसरी गर्ने के गर्ने। अहिले चाहिँ एउटा लेभल पुगिसक्यो। सुरुमा आउँदाखेरि मैले अहिले भनौँ न एमडी पास गरेको 7 वर्ष भयो। 7 वर्षसम्म म गाइने गाइने नै गरिरहेको छु। मैले अब्सटेट्रिक्स या प्रेग्नेन्सी छोडेको धेरै भइसक्यो। यो फिल्डमा चाहिँ मेरो सुपर स्पेसलाइजेसन जस्तै भइसक्यो। क्यान्सर हेऱ्यो, जटिल केस गर्यो, रोबोटिक गर्यो, यो सबैले गर्दाखेरि अहिले चाहिँ म चाहिँ एउटा लेभलमा पुगिसकेँ जहाँ चाहिँ म इन्डिपेन्डेन्टली पेसेन्टलाई चाहिँ बेस्ट केयर दिन सक्छु जस्तो मलाई लाग्छ। अब हाम्रो देशमै रोबोटिक सर्जरी गर्ने थुप्रै डक्टरहरू भइसक्नु भएको छ। म मात्रै होइन, म लगायत अरू पनि थुप्रै हुनुहुन्छ जो युरोमा पनि गर्नुहुन्छ होइन, त्यस्तै गरेर जिआईमा पनि गर्नुहुन्छ। दुई दुईवटा हस्पिटलमा रोबो चाहिँ नेपालमा आइसकेको छ। त्यसैले नेपाली बिरामीहरू रोबोटिक सर्जरीको लागि इन्डिया चाहिँ गइहाल्नु पर्दैन। यहीँ आएर एकचोटि परामर्श लिएर बुझेर सस्तोमा इन्डियाभन्दा लगभग हाफै प्राइसमा चाहिँ हामीले गरिरहेछौँ र एकदमै एक्सपर्ट डक्टर हुनुहुन्छ जो नेसनल इन्टरनेसनल ट्रेनिङ लिएर आउनु भएको छ र नेपालमै रोबोटिक सर्जरीको सेवा दिइरहनु भएको छ।
आज डाक्टर वीरेन्द्र भगत केवल सफल चिकित्सक मात्र होइनन्, नेपालमा रोबोटिक स्त्रीरोग तथा क्यान्सर शल्य चिकित्साको नयाँ युगका अग्रदूत युवा पुस्ताका प्रेरणाका स्रोत र आधुनिक स्वास्थ्य सेवाका विश्वसनीय अभियन्ताका रूपमा स्थापित भएका छन्। भविष्यमा पनि उनले ज्ञान, अनुभव र समर्पणले नेपाली स्वास्थ्य क्षेत्रलाई अझ नयाँ उचाइमा पुर्‍याउने विश्वास गरिएको छ।